नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। चरेस ओसार प्रसार मुद्दामा पक्राउ परेका जनमुक्ति सेनाका पूर्व कमान्डर जितमान पुन मार्शलको मुद्दामा सर्वोच्च अदालतद्वारा परमादेश जारी। बन्दी प्रत्यक्षीकरणको रिट खारेज, जिल्लाबाटै पुनः सुनवाई गर्न आदेश। झापा स्थित दमकको 384 रोपनी 8 आना जग्गा निजीकरण गरेको आरोपमा सरकारी कर्मचारी सहित 187 जना विरुद्ध मुद्दा दायर। 65 जनाले साविकको नापीमा सरकारी देखिएको जग्गालाई नयाँ नापी हुँदा स्ववासी जनाएर निजीकरण गरेको अख्तियारको अनुसन्धानको निष्कर्ष। झापाको रतुवा र दिपिनी खोला किनारको सार्वजनिक जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा भ्रष्टाचार मुद्दा दायर। प्रकरणमा माओवादी नेता रेवत राजपुरी, गगनपुरी परिवारका सदस्य, जग्गा खरिदकर्ताहरू, मालपोत र नापीका कर्मचारी र लेखापढी कानून व्यवसायी लगायतका बिचौलिया विरुद्ध पनि मुद्दा दायर। रुसी सेनामा रहेका नेपाली युवाका आफन्तले सञ्चालन गरेको पीडित परिवार तथा नागरिकको जीवन रक्षाको लागि सचेतना अभियानद्वारा रुसी सेनामा 531 नेपाली रहेको तथ्याङ्क सार्वजनिक। 16 जनाको ज्यान गएको उल्लेख, 116 जना घाइते र 272 सम्पर्कविहीन रहेको दावी। प्रतिनिधि सभाको इलाम क्षेत्र 2 र बझाङ प्रदेशसभा 1 को उपनिर्वाचन आगामी वैशाख 15 गते घोषणासँगै मतदाता नामावली संकलन स्थगित। अर्को व्यवस्था नभएसम्मको लागि मतदाता नामावली दर्ता स्थगन गरिएको निर्वाचन आयोगको जानकारी। प्रतिपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा नआएको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेद्वारा आक्रोश व्यक्त। सरकारले सुनवाई नगरेको भन्दै एमाले बैठक अवरुद्ध गरेपछि प्रतिपक्षले उठाएको विषयको जवाफ दिन सभामुख देवराज घिमिरेद्वारा रुलिङ। वर्तमान सरकारका मन्त्रीहरूले सांसदहरूलाई समेत भेट्न आनाकानी गर्ने गरेको रासोपा सांसद सोभिता गौतमको आरोप। आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएकोमा असन्तुष्टि व्यक्त। गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा पेश। राजनैतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको उल्लेख। सरकारले पोखरा र भैरहवा विमानस्थल सञ्चालन रोकेर त्रिभुवन विमानस्थलको जिम्मा निजीलाई दिन खोजेको एमाले नेता भीम आचार्यको आरोप। त्रिभुवन विमानस्थलले वर्षमा 1.5 अर्ब मात्र खर्च गर्दा 12.5 अर्ब आमदानी गर्ने गरेकाले 11 अर्ब निजी कम्पनीलाई दिन खोजेको आरोप। पर्यटन मन्त्री सुदन किराँतीका कारण नेपाल वायुसेवा निगम झन समस्यामा परेको कांग्रेस सांसद रामहरि खतिवड़ाको आरोप। निगम आर्थिक रूपमा धराशायी भएका बेला पर्यटन मन्त्रीले जहाज किनेर झन धराशायी बनाउन खोजेको आरोप। मिटर ब्याज पीडितहरूको माग सम्बोधनका लागि दीर्घकालीन योजना बनाउन रासोपा सांसद सुमना श्रेष्ठद्वारा सरकारको ध्यान आकर्षण। कानून सम्मत भयो भन्दैमा सबै कुरा न्यायोचित हुन नसक्ने तर्क। मिटर ब्याजीहरूलाई राजनीतिक दलको प्रश्रय रहेको टिप्पणी। लक्षित वर्गको पहिचान हुने कागज भए निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्नु नपर्ने प्रणाली विकास गरेको काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। झुटो विवरण पेश गरेर उपचार गरेको पाइए बिरामी र उपचार गरिदिने अस्पताल दुवैलाई कारवाही हुने चेतावनी। पाँच बुँदे सहमतिसँगै काभ्रे जिल्ला समन्वय समितिका प्रमुख दीपक कुमार गौतमद्वारा आमरण अनसन स्थगित। पर्सि फागुन 15 गते भित्र 100 जना जनशक्ति, 4वटा एक्सकाभेटर, 7वटा टिप्पर सहित आवश्यक सामग्री व्यवस्था गरेर काम सुरु गर्ने सहमति। काठमाडौँमा भने थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालमा शुक्रबार शिशु चोरी गरेको आरोपमा पक्राउ परेकी महिला विरुद्ध अपहरण तथा शरीर बन्धकको कसुरमा अनुसन्धान जारी। महिलाकी दिदी र श्रीमानलाई छोडियो। श्रम मन्त्रालयले युरोप रोजगारीमा संस्थागत मेनपावर कम्पनी मार्फत श्रमिक पठाउन ल्याएको कार्यविधिमा परराष्ट्र मन्त्रालयको असन्तुष्टि। परराष्ट्र मन्त्रालयले कार्यविधि कार्यान्वयनमा असहयोग गर्दा युरोपमा आकर्षक रोजगारीका अवसर गुमिरहेको श्रम मन्त्रालयका अधिकारीहरूको भनाई। पशुपति क्षेत्र विकास कोषको जग्गा खोज्न पूर्व सचिव दामोदर रेग्मीको नेतृत्वमा समिति गठन। गुठी र क्षेत्र विकास कोषका नाममा लिच्छवी कालदेखि नै विभिन्न दाताहरूले दान गरेको जग्गा पछिल्लो समय व्यक्तिले हडप्ने क्रम बढेसँगै खोजीका लागि समिति बनाइएको उल्लेख। खानेपानी मन्त्रालयद्वारा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका रिक्त प्रमुख कार्यकारी अधिकृत नियुक्ति प्रक्रिया रद्द। केयुकेएल सञ्चालक समिति सदस्यहरूमाथि एडभान्स घुस लिएको आरोप लागेपछि सीईओ नियुक्ति प्रक्रिया विवादित। सामाजिक सञ्जाल फेसबुकको कमजोरी पत्ता लगाएका नेपाली युवा समीप अर्याललाई फेसबुकको मातृ संस्था मेटाले व्हाइट ह्याट अर्थात् हल अफ फेमको पहिलो नम्बरमा समेटियो। नेपालकै विस्तृत दाहाल 7औं र सन्तबहादुर घरती मगर 9औं स्थानमा। 60 अर्ब बराबरको रकमको बिल निर्माण व्यवसायले बनाउनै नसकेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको भनाई। सरकारले निर्माण व्यवसायहरूको भुक्तानी गर्न बाँकी रकम भुक्तान गरिदिए निर्माण क्षेत्रसँगै उद्योग र अर्थतन्त्र चलायमान हुन सक्ने ठम्याई। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमै भएको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित। नेपालले अब लिग 2 को अर्को श्रृङ्खला आगामी सेप्टेम्बरमा क्यानाडामा र अक्टोबरमा अमेरिकामा खेल्ने। जेलभित्रै ज्यान गुमाएका रुसका विपक्षी नेता एलेक्सी नावाल्नीको शव आफन्तले बुझे। अत्यन्तै गोप्य रूपमा अन्त्येष्टि नगर्ने भएमा शव जेलभित्रै गाड्ने भनेपछि अन्तिम संस्कार गोप्य ढंगले गर्ने सहमतिमा शव परिवारलाई हस्तान्तरण।
युक्रेन संकट अन्त्य गर्न संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। अन्तर्राष्ट्रिय विवादहरू शान्तिपूर्ण माध्यमबाट समाधान गरिने र सबै राज्यहरूले अन्य कुनै पनि राज्यको भौगोलिक अखण्डता वा राजनीतिक स्वतन्त्रता विरुद्धको धम्की वा बल प्रयोगबाट अलग रहनुपर्नेमा जोड। रुसको A-50 जासुसी विमान खसालेको युक्रेनको दावी। विमान युद्ध मोर्चाबाट करिब 200 किलोमिटर टाढा रोस्तोव अन डोन र रसियाको क्रास्नोडार क्षेत्रको बीचमा खसालेको दावी। रुसको कानेभस्कोए जिल्लामा विमानको भग्नावशेष फेला। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।